मान्य सदस्य प्रेम सुवाल।
के हो? के हो पारा? हँ? माम पकाउनु पर्दैन, मामुले माम पकाउनु पर्दैन।
सम्माननीय सभामुख महोदय, यो टाइमलाइन बेस्ड र एभिडेन्स बेस्ड पोलिसी मेकिङ एकदम स्वागतयोग्य छ, तर यसमा अझै पनि की पर्सपेक्टिभहरू मिसिङ भएकोले मैले माननीय मन्त्रीज्यूलाई यो अहिले पनि तपाईँले स्वीकार गर्न सक्नुहुन्छ, प्लिज यो स्वीकार गरेर यो पारित गरौँ भनेर म अनुरोध पनि गर्न चाहन्छु। पहिला यो पर्सपेक्टिभ टाइमलाइन बेस्ड त छ, तर यो टप डाउन अप्रोचबाट छ, बटम्स अप अप्रोचमा पनि जाउँ। जसरी अब हाम्रा विद्यार्थीहरूले अथवा राइट एक्टिभिस्टहरूले पिटिसन राख्यो भने पिटिसनको आधारमा पनि यसलाई कन्सिडर गर्न सकिनेछ, एउटा त्यो प्रावधान थपौँ। त्यसपछि 30 दिन चाहिँ नि त्यो यो सम्म अप्पर सिलिङ भयो, यसलाई लोवर सिलिङ बनाउँ, ओपन अप the दायरा होइन, समय दिने। अर्को हाम्रो यो ल्यान्ड कनेक्सन जम्मा 34 to less than 40%कोमा मात्रै छ राम्रो इन्टरनेट कनेक्टिभिटी होइन, फाइबरवाला। भनेपछि हाम्रो यो जिल्ला समन्वय समिति जुन छ त्यो परिचालन गरेर जुन नागरिकलाई जहाँ हुएभर is impacted उहाँहरूसँगै बसेर छलफल गर्नको लागि यो 77वटा जिल्लामा छ, यो तिनवटा शिक्षाको पनि छ, यो मोफालको पनि छ, त्यसपछि प्रदेशको पनि छ। यो समितिहरू परिचालन गरेर जनतासँग प्रत्यक्ष रूपमा भौतिक रूपमा नै संवाद गरेर फिडब्याक पनि ल्याउँ। यो गऱ्यो भने गाउँघरबाट फिडब्याक आउँछ, डिजिटल स्पेस मात्र गऱ्यो भने सहरी क्षेत्रमा मात्रै आउँछ। यो पनि मैले राख्न चाहेँ। र प्राइभेट बिलको लागि स्पेस ओपन अप गरिदिउँ। प्राइभेट बिल त हामीले बनाउँदाखेरि यो जति बेर तर्जुमा लाग्छ होइन, त्यसको लागि सपोर्ट, त्यसको लागि डेटा रिसर्चको लागि यो चाहिँ नि मैले अनुरोध गरेँ। र यो ओभरअलमा एउटा मिसिङ चाहिँ स्टुडेन्ट्सहरू, कानुन पढिरहेका स्टुडेन्ट्सहरूको लागि चाहिँ यो ओपन अप गरौँ। उहाँहरूले जुन त्यो मस्यौदाहरू बनाउँछ त्यसमा चाहिँ उहाँहरूको इन्भल्भमेन्ट म्यान्डेटरी गरिदिउँ, ताकि हाम्रो स्टुडेन्ट्सहरूले पनि सिकोस्, कानुनका विद्यार्थीहरू होला, साइन्सका विद्यार्थी होला, चाहिने कानुन यो हो भनेर। त्यसपछि बल्ल एक्टिभ सिटिजनरी हुन्छ। विद्यार्थीहरूको लागि चाहिँ एउटा स्पेस सुनिश्चित गरिदिनु हुन मैले अनुरोध गरेँ। र फाइनली हाम्रो देशमा समस्या भनेको कार्यान्वयनको हो, इम्प्लिमेन्टेसन, त्यसको लागि सहायक कानुनहरूको क्लियर टाइमलाइन चाहिँ नि राख्नुपर्छ। अहिलेसम्म पनि सर्वोच्च अदालतले भनेको यो कानुन बनाएर गर भनेको नियमावली हामीले नबनाएको अवस्था छ। त्यसकारण यो इम्प्लिमेन्टेसन पाटो दह्रो गर्नको लागि त्यसको पनि टाइमलाइन राखौँ भनेर मैले अनुरोध गरेँ। यो हालको यो प्रतिवेदनमा चाहिँ प्राइभेट बिलको लागि समय, स्टुडेन्ट्सहरूको सुनिश्चितता, इन्गेजमेन्टको सुनिश्चितता, सहायक कानुनहरूको टाइमलाइन सुनिश्चितता र बटम्स अप स्पेसली हाम्रो युवावर्गहरू अनलाइन माध्यमबाट पिटिसन अहिले सामाजिक सञ्जाल विधेयकमा पनि छ, यो चाहिँ हामीले इन्कर्पोरेट गरेर लाने गरौँ। अनि thank you, धन्यवाद।
सदस्य प्रेम सुवाल। त्यसपछि मान्य सदस्य हितराज पाण्डे।
सभामुख महोदय, विधान विधेयकमा कानुन समितिको प्रतिवेदनसहित आएको यो छलफलमा केही विषय राख्न चाहन्छु। विदेशी पैसामा सञ्चालन हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था को विचार चाहिँ विधेयकमा ल्याउन नहुने, ती संस्थाले आयोजना गरेको कार्यक्रममा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बद्ध कोही पनि सहभागी नहुने, स्वार्थ समूहका सङ्घ संस्था, पेसागत सङ्गठनको प्रभावमा विधेयक नबनाउने उल्लेख गर्नु जरुरी छ। र साथसाथै विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गर्ने विधेयक यही अधिवेशनमा ल्याउने भनेर यहाँ उल्लेख हुनुपर्छ। विधेयक कसरी पास गर्ने मात्र होइन, कस्तो विधेयक ल्याउने भन्ने कुरा पनि यहाँ ल्याउनु पर्यो। र संसदमा प्रमुख प्रतिपक्षी दल र प्रखर प्रतिपक्षी दलको संसदीय दलका नेता वा संसदले कुनै विषयमा छानबिन समिति गठन गर्नुपर्ने मन्तव्य राखेपछि सोही अनुसार संसदले छानबिन समिति गठन गर्ने विधेयकमा उल्लेख हुनु जरुरी छ। प्रतिनिधि सभाको माघ 24 गतेको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेताले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल नउठाई सरकारले माफियाको हित गरेको, धितोपत्र बोर्डबारे ऐन नबनाई नियम ऐन अनुसार नियम नबनाई अनुमति पत्र दिन लागेको, कालो बजारीलाई हित हुने गरी 20% भन्दा मुनाफा बढी लिन नपाउने प्रावधान हटाइएको, गिरिबन्धु ओम्नी, सेराडरवार, क्यान्टोनमेन्ट, स्विस बैंक, कम्बोडियाको बैंकमा राखेको रकम बारे छानबिन समिति गठन गर्नुपर्ने माग भइसकेको हुँदा संसदले यथाशीघ्र छानबिन समिति गठन गर्ने भनेर लेख्नु जरुरी छ। एक राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयकमा त्यसपछि आउने राष्ट्रपतिले संसदको सहमति बिना विधेयकमा प्रमाणीकरण गर्न नपाउने पनि उल्लेख गर्नु जरुरी छ। प्रधानमन्त्री, मन्त्री, प्रमुख विपक्षी दलका नेता संसद र समितिको बैठकमा उपस्थित भई देश र जनताको समस्या समाधान गर्न सक्रिय रहनुपर्ने विधेयकमा उल्लेख गर्नु जरुरी छ। संसदमा प्रधानमन्त्रीसँग पाक्षिक रूपमा राजनीतिक दलका प्रतिनिधिहरू र स्वतन्त्र रूपले आएका सांसदहरूले प्रश्न गर्ने विधेयकमा व्यवस्था गर्नु जरुरी छ। देशको सामान्य अवस्थामा सरकारले अध्यादेश जारी गर्न नपाउने र यसलाई तोडेर सरकारले अध्यादेश ल्याउने तयारी गरे प्रमुख प्रतिपक्षले संसद बोलाउन निवेदन दर्ता गर्ने, कानुनी व्यवस्था व्यवहारमा पालना नगर्नेलाई संसदले स्पष्टीकरण लिने प्रावधान राख्नु जरुरी छ। देशलाई दीर्घकालीन रूपमा अहित हुने नागरिकता विधेयक, विद्युत सात ग्रिड सम्झौता, सौर्य गठबन्धन सम्झौता, एमसी सम्झौता जनमतको लागि पठाउनु पर्ने आवाज संसदमा उठे पनि व्यवस्था गरिएको हुँदा सम्बन्धित दोषीहरूलाई कारबाही गर्न छानबिन समिति गठन गर्ने प्रावधान राख्नु जरुरी छ। र साथसाथै 2016 सालमा बिर्ता उन्मूलन घोषणा गरिए पनि रसुवा, नुवाकोट लगायत जिल्लाहरूमा बिर्ता उन्मूलन नगरिएको हुँदा दोषीलाई कारबाही गरी दर्ता गरिएको जग्गा बेचबिखन बदर गरी राष्ट्रियकरण गर्ने र गुठी जग्गा जोतिएका किसानलाई मुहाइनी हक र रैतानी समेत गराउने गरी विधेयक अविलम्ब संसदमा पेश गर्ने लेख्नु उल्लेख जरुरी हुन्छ। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे, त्यसपछि मान्य सदस्य सुशीला थिङ।